नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले न्युट्रेला र टमाटरको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब सुरु गरौँ, के के चाहिन्छ सुरु गरौँ है त। टमाटर चाहिन्छ, न्युट्रेला, टमाटर, प्याज, अदुवा, लसुन, हरियो खोर्सानी। अब तेल लगाइसकेँ कराईमा मैले। कसैले न्युट्रेला पनि भन्नुहुन्छ, कसैहरूले सोयाबिन पनि भन्नुहुन्छ यसलाई। मैले अब पानीमा भिजाइवरी निचोरेर तेलमा लगाइसकेको छु। अब यसलाई रातो हुने गरेर भुट्नुपर्छ एकछिन। भुट्दाखेरि चाहिँ टेस्टी हुन्छ, नभुटी पनि पकाउँदा हुन्छ, तर त्यति मिठो हुँदैन। त्यस कारणले यसरी भुटेर पकाउनु होला, मिठो हुन्छ। तेल लगाएर भुटी पनि सकेँ। अब त्यहाँ भएको तेल एकछिन तर्काउँछु र निकाल्दैछु न्युटेलालाई। कसै कसैले न्युट्रेला भन्नुहुन्छ, कसै कसैले सोयाबिन भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँको हुन्छ नाम यसको। अब यसलाई तेल तरिसक्यो, अब तेलबाट बाहिर निकाल्दैछु। अब फेरि त्यसमा तेल थप्दैछु, अहिलेको तेलमै कराईमा तेल थपेर फेरि तताउँदैछु। अब मेथी दाना फुर्याएँ थोरै, आधी चम्चा। मेथी दाना पनि टेस्टी हुन्छ टमाटर र न्युटेलाको अचार। रातो रातो कलर भइसक्यो। अब जिरा दाना फुर्याउँदैछु आधी चम्चा। त्यस पछाडि तेजपत्ता लगाउँदैछु, एकछिन चलाउने तेजपत्ता लगाएर। त्यस पछाडि प्याज लाउनु पर्छ, प्याज र हरियो खोर्सानी। अब कतिको पिरो खानुहुन्छ हजुरहरूले त्यही अनुसार खोर्सानी लगाउनु होला। मैले चाहिँ दुईवटा तिनवटा मात्रै लगाएको छु। त्यसलाई राम्ररी चलाउनु पर्छ, प्याजलाई एकछिन भुट्नुपर्छ कलर अलिअलि चेन्ज हुन्जेलसम्म। हजुरहरू बनाएर खानुहोला, स्वादिलो हुन्छ यो अचार चाहिँ, मिठो हुन्छ। हेर्नुहोस् त, अब त्यस पछाडि मैले मेथी दाना उमारेको थिएँ, लगाएको छु। यो चाहिँ हजुरसँग छ भने लाउँदा हुन्छ, छैन भने नलगाउँदा नि हुन्छ। लाउँदा चाहिँ राम्रो हो, यो स्वास्थ्यदायक हुन्छ, राम्रो खानालाई पनि स्वादिलै हुन्छ। मेथी भिजाएर त्यसो उमारेको। अदुवा लसुन 2 चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा, त्यस पछाडि जिरा धनियाँको धुलो 1 चम्चा आधा लगाएको छु, बेसार आधा चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब यसलाई पनि राम्ररी मिक्स गरेर चलाउनुपर्छ। अब टमाटर लगाउनुपर्छ, मसिनो गरेर काटेको। यो चाहिँ टमाटर र न्युटेलाको अचार हो। टमाटर चाहिँ निकै नै लगाउनुपर्छ। नुन चाहिँ स्वाद अनुसार लगाउनुपर्छ। मैले 1 चम्चा र आधा लगाएको छु, सानो चम्चाले, मसला भुट्ने चम्चाले। त्यसलाई राम्ररी चलाउनुपर्छ। नुन लगाएपछि चाहिँ छिट्टै गल्छ टमाटरहरू। कुनै सब्जी पनि नुन लगाएपछि चाहिँ छिट्टै गल्छ, छिट्टै ओइलाउँछ सागहरू पनि। मजाले छोपेर अब एकछिन पकाउने टमाटरलाई। अब हेर्नुहोस् त, टमाटर हुन लागिसक्यो, तेल छोडिसकेको छ टमाटरले। तेल छोड्यो भने चाहिँ पाक्यो भनेर जान्नुपर्छ। हेर्नुहोस् त, राम्रो चलाउने। त्यस पछाडि मैले लामो लामो खोर्सानी यो चाहिँ सब्जी अचारहरूमा हालिने हो लगाएको, त्यसले चाहिँ स्वाद दिन्छ अचारको। हरियो खोर्सानीको टेस्ट आउँछ, पिरो चाहिँ त्यति हुँदैन। एकछिन छोप्नुपर्छ। यो चाहिँ धेरै पाकेको भन्दा कम पाकेकै मिठो हुन्छ, हाफ बोइलै। त्यस कारणले मैले पछि नै लगाएको। मजाले चलाउनुपर्छ फेरि। त्यस पछाडि म न्युट्रेला लगाउँदैछु, अघि तेलमा तारेको। त्यसलाई पनि राम्ररी टमाटरमा मिक्स गर्ने, मजाले मिक्स गर्नुपर्छ। अघि तारिसकेको छु, त्यस कारण धेरै भुट्नु पर्दैन। अब पानी लगाउनुपर्छ थोरै। पानी लगायो भने चाहिँ रसभित्रसम्म पस्छ न्युटेलामा। मजाले लगाउनुपर्छ, त्यही भएर रस मरमसला सबै लाग्छ सबैतिर। हेर्नुहोस् त हौ, कति राम्रो भइसक्यो, खाने बेला हुन लागिसक्यो, तयार हुन आँट्यो। गरम मसला लगाएको मैले सानो चम्चाले एक चम्चा, त्यसलाई पनि मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरेर। हेर्नुहोस् त हौ, पाक्नु लागिसक्यो। अब उमालिनु थालिसक्यो। अब एकछिन छोप्ने यसलाई 5 मिनट जति। पाकेर रेडी भइसकेको छ। मसला मात्रै भित्रभित्र पस्नु बाँकी छ यसमा, न्युट्रेलामा मजाले पस्छ। एकछिन उमाल्यो भने चाहिँ त्यहाँको पातहरू पनि निकालिदिने, दालचिनीको तेजपत्ताको पातहरू।
एकछिन बसेर काम बन्द गरिदिनु।
अब म सर्भ गरेर नै हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त कस्तो लाग्छ भिडियो। हजुरहरूलाई सर्भ गरेर देखाइसकेँ। अब भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
के गर्ने?
साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला है। धन्यवाद।